आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट टुडेमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी विकास निर्माणका सवालमा विभिन्न संवाद गर्ने गर्दछौँ। आज पनि हामी नेपाल, समग्र नेपालकै विषयमा केन्द्रित रहेर विकासको अवस्था, विकास निर्माणका सम्भावनाहरू, पर्यटनको सम्भावना इत्यादि विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ पूर्व सहसचिव एवं वरिष्ठ नियात्राकार, साहित्यकार एवं लेखक प्रतीक ढकाल हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। स्वागत, धन्यवाद छ यहाँलाई।
मैले तपाईँको परिचयबाट नै सुरु गरेँ। अब तपाईँ एलडिओ पनि बस्नुभयो विभिन्न जिल्लामा, सिडिओ भएर पनि कार्यरत रहनुभयो, पूर्व सहसचिवको पनि उच्च श्रेणीमा तपाईँ पुग्नुभयो। यो यात्रासम्म आइरहँदा तपाईँ नियात्राकार पनि हुनुहुन्छ, वरिष्ठ, विभिन्न क्षेत्रको विज्ञ मान्छे हुनुहुन्छ। कस्तो पाउनुभयो देश? त्यसमा पनि तपाईँले 77 जिल्लामध्ये 76 जिल्लामा यात्रा गर्नुभएको छ, पैदल यात्रा। यहाँसम्म आइपुग्दाखेरि कस्तो पाउनुभयो देश?
तपाईँको प्रश्नको लागि धन्यवाद। तर तपाईँले जुन प्रश्नमा यो देश कस्तो पाउनुभयो भनेर सोध्नु भएको छ नि, त्यसको जवाफै छैन। यति सुन्दर, यति सुन्दर प्रकृतिले दिल खोलेर हात फुकाएर दिएको देश। मैले संसारका अरू पनि 20-25वटा देश देखेको आधारमा भन्दैछु, यति सुन्दर देश संसारमा कुनै पनि छैन। सबै थोक भएको भरिपूर्ण, जहाँ समुद्र मात्रै छैन, समुद्री जीवजन्तु मात्रै हामीसँग छैनन्। त्योदेखि हेर्नुहोस् त, 65-70 मिटरदेखि लिएर 8848 मिटर अग्लो संसारको सर्वोच्च चुचुरो हामीसँग छ। हिमालको त्यत्रो रेन्ज नै, त्यत्रो श्रेणी नै हामीसँग छ। संसारमा मानिन्छन् 8000 मिटरभन्दा माथिका 14वटा हिमाल छन्, त्यसमध्ये 8वटा नेपालमा छन्। चुली नै गन्ने हो भनेदेखि त 20वटा छन् संसारमा, त्यसको 14वटा नेपालमा छन्। 8000 मिटर माथिको मात्रै कुरा। 7000 मिटरको कुरा गर्नुहुन्छ भनेदेखि त त्योभन्दा माथिको 122वटा चुली हामीसँग छन्। 6000 मिटर माथिको कुरा गर्नुहुन्छ भनेदेखि त 1350भन्दा बढी चुली हामीसँग छन्। यस्तो देश जहाँ मधेस छ, भित्री मधेस छ, जहाँ पहाड छ, होचो पहाड छ, महाभारत श्रृङ्खला छ, चुरे श्रृङ्खला छ, हिमाल श्रृङ्खला छ, यस्तो देश कहाँ पाइन्छ? त्यो पनि औसतमा 120 किलोमिटरको चौडाइमा। ठ्याक्कै हामीले देख्दाखेरि त देश त यस्तो पो छ त, तल ठ्याक्कै तराई अनि संसारको सर्वोच्च भाग यहाँ भन्दाखेरि अब संसारको उचाइको बिन्दु हामीसँग छ र समुद्रसँग झन्नै झन्नै बराबरको तह हामीसँग छ भने संसारमा पाइने कुन चाहिँ प्राणी, कुन चाहिँ वनस्पति, कुन चाहिँ फ्लोरा, कुन चाहिँ फाउना, कुन चाहिँ जीवजन्तु के नहोला नेपालमा? संसारमा पाइने ध्रुवीय हावापानी र सामुद्रिक परिस्थिति, ध्रुवीयता र सामुद्रिकता हामीसँग छैन। त्योदेखि बाहेक संसारमा भएको सबै चिज हामीसँग छ। यस्तो देश कहाँ पाइन्छ? त्यसैले यो देश त ईश्वरले, प्रकृतिले हामीलाई दिएको उपहार हो।
यहाँले 77 जिल्लामध्ये 76 जिल्लामा चाहिँ पदयात्रा गर्नुभएको छ। एउटा नियात्राकार पनि हुनुहुन्छ। नियात्राकार भनेपछि आफै पक्कै पनि।
किताब लेख्नकै लागि हिँड्छु।
77 जिल्लामा पुगिरहँदा त्यहाँको जीवनशैली र त्यहाँको परिवेशको तपाईँले प्रत्यक्ष अध्ययन अनुसन्धान गरिरहनु भएको छ, गर्नुभएको पनि छ। तर पनि धेरै पछाडि जस्तो पर्दैन, सम्पूर्णताले भरिपूर्ण देश हुँदाहुँदै पनि हामी धेरै क्षेत्रमा त पछाडि छौँ नि, किन?
त्यसको अलि यो बहुआयामिक कुरा हुन्छ। विकास भन्ने बित्तिकै अब हामी डेभलपमेन्ट टुडेमा बोल्दैछौँ, बहुआयामिक कुरा छ। हामी हाम्रो देशको सम्भाव्यता धेरै भएर अल्मलियौँ। सबैभन्दा ठुलो चाहिँ नीति भनेको चाहिँ देशलाई कसरी ड्राइभ गर्ने, कहाँ पुर्याउने, डेस्टिनेसन के सेट गर्ने भन्ने चाहिँ राजनीतिले गर्छ। त्यो राजनीति भनेको चाहिँ हात्तीको पाइलो हो, नाङ्लो हो त्यो चाहिँ। त्योभित्र अरू सबै चराचुरुङ्गी, किथ्रा फट्याङ्ग्रा सबैको पाइला छोपिन्छ। त्यो राजनीति गतिलो भयो भने साहित्य, सङ्गीत, कला, पर्यटन, व्यापार क्षेत्र सबै जे जति हुन्छन् क्षेत्रहरू, सामाजिक जीवनका जति क्षेत्रहरू हुन्छन्, त्यो सबै क्षेत्र त्यो नीति संलग्न भयो भने जान्छ। अब नेपालको इतिहास, नेपालको दुर्दशा हेर्नुहुन्छ भनेदेखि 104 वर्षको जहानिया शासनदेखि लिएर त्यस पछाडिको प्रजातन्त्रकाल, प्रजातन्त्रोत्तर कालदेखि लिएर यो लोकतान्त्रिक हुँदै गणतान्त्रिक कालसम्म हेर्नु हो भने सधैँ राजनीति अस्थिर छ, सधैँ राजनीतिभित्र खिचातानी भएको छ, सधैँ सरकारको स्थायित्वको लागि लडिरहनु पर्ने परिस्थिति भएकोले गर्दाखेरि अरूतिर ध्यानै पुगेको छैन। एक नम्बर 2 के छ भने यो संसारमा मैले अघि तपाईँको पहिलो प्रश्नको उत्तर दिने सिलसिलामा पनि भने, प्रकृतिले यसरी सिँगारेर बनाइदिएको छ यो देशलाई, यहाँ कृषिको पनि उस्तै सम्भावना छ। जे पनि फल्छ, यो सुन फलाउन सक्ने हैसियत छ यो माटोको। यहाँ जे पनि पाइन्छ। जलस्रोतको कुरा गर्नुहुन्छ भने कसले अनुसन्धान गरेर भन्यो मलाई थाहा छैन, तर संसारको दोस्रो धनी देश त भनिएको छ, 83,000 मेगावाट त हामीले भनेका छौँ। पर्यटनको कुरा गर्नुहुन्छ भने संसारमा कहीँ नभएका चिज यहीँ छन्, यहाँ आइहाल्छन्। अब उद्योगको कुरा गर्नुहुन्छ भने जब कच्चा पदार्थ सारा यहीँ उत्पादन हुन सक्छ भने नहुने कुरा के छ? यसका सम्भावना धेरै भए। एउटा मात्रै थियो भनेदेखि बरु नेपालले गति लिन्थ्यो होला। यहाँ त कृषि पनि उस्तै सशक्त छ, पर्यटन पनि उस्तै सशक्त छ, जलस्रोत उस्तै सशक्त, उद्योग उस्तै सशक्त, शिक्षा उस्तै सशक्त। यो सबै कुरा भएकोले गर्दाखेरि धेरैजनाले रुचाएपछि अन्तमा कसैले पनि नबोलाए जस्तो परिस्थिति देशले भोगेको हो। होइन भने एउटा बाटो पढेर जानु हो भने अब त अलिकति आशा गर्न सकिने, कमसेकम सरकारको स्थायित्व छ। तर सरकारको स्थायित्व हुनु एउटा कुरो हो, सरकार कस्ता मान्छेबाट घेरिएर बस्छ भन्ने कुरामा यो सधैँ सरकार सधैँ सत्ता पक्ष हुने एउटा जमात छ यहाँ। त्यो जमातले जो चेयरमा बसे पनि त्यसलाई घेरेर साखुल्ले भइहाल्छ। अब हो त्यस्तो त्यो दलदललाई चिर्न सक्यो भने अब अलिकति सम्भावना अहिले देखिएको छ। कमसेकम सरकारको स्थायित्व त छ, तर आन्तरिक व्यवस्थापनका कुरा त त्यहाँ पनि होलान्।
पर्यटन विधामा यहाँले कलम चलाइरहनु भएको छ।
हजुर।
पर्वतीय साहित्यमा थुप्रै यहाँले चाहिँ कृति पनि थुप्रै लेख्नु भएको छ। पर्यटन पर्वतीय क्षेत्रसँग आबद्ध रहेर यहाँले कलम चलाइरहनु भएको छ। पर्यटन सम्बन्धी विकास नहुनुको कारण के देख्नु भएको छ? यति सुन्दर देशमा त पर्यटनको अहिलेसम्म त थुप्रै विकास हुनुपर्ने।
पहिलो कुरो पूर्वाधार हो। पूर्वाधारमा हामी त्यो शक्ति हुन्छ नि, ऊर्जा, ऊर्जामै हामी कमजोर छौँ। अर्को कुरो पूर्वाधार छैन। पूर्वाधार भएर पनि नेपाल यस्तो सुन्दर देश छ भनेर यसको मार्केटिङ नै भएको छैन। मार्केटिङ कसले गर्नु पर्थ्यो? नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन भनेर पठाइएका मान्छेको राजदूतहरू, हाम्रा राजदूतहरूले जुन देशमा प्रतिनिधित्व गरेर जानुहुन्छ, हामी सारा पनि त विदेश घुमेका छौँ, तपाईँ जानुभएको छ, हामी गएका छौँ, सारा दर्शकहरू पनि विदेश जानुभएको छ कतिपय ठाउँमा। हाम्रो देशलाई संसारभरि चिन्ने भनेको दुईटा कुरा, दुईटा मुख्य कुरा। त्यही चाइना गएर तपाईँ म नेपालबाट आएको भनेर भन्नुहोस्, कसैले पनि चिन्दैन, उच्चारणको कारणले। तपाईँले जब यसरी हिमाल देखाएर चोमोलाङमा, यता चोमोलाङमा अनि चुङ्कुओ निपुवार, चुङ्कुओ निपुवार भन्नुहुन्छ, you are Chinese भनेर तपाईँले भनिसकेपछि उसैले चिन्दैन। I am from Nepal भन्नुहोस्, कसैले बुझ्दैन कहाँबाट आएको छैन। जब तपाईँले भन्नुहुन्छ तपाईँ चुङ्कु हो, म निपुवार हुँ, हाम्रो बिचमा चोमोलाङमा छ भनेपछि अनि ऊ अँगालो हाल्न आउँछ। त्यो कला कहाँ के भनेर चिन्नुपर्छ भन्ने कुरो। संसारभरि हाम्रो देशलाई हिमालको देश, सगरमाथाको देश भनेर चिनिन्छ। म दाबीका साथ भन्छु, सगरमाथा कस्तो छ र कहाँनिर छ भन्ने कुरा हाम्रो नेपालका राजदूत कतिजनालाई थाहा छ? बुद्धको जन्मभूमि भनेर नेपाल चिनिन्छ। कतिवटा राजदूतले पाँचवटा बुद्धको नाउँ भन्न सक्छन्? दुईटा मेजर कुरा। नेपालको मार्केटिङ गर्न गएको मान्छे कुन ग्रहबाट आएको मान्छे गएको छ मलाई थाहा छैन, तर उसलाई हिमालबारे थाहा छैन, उसलाई बुद्धबारे थाहा छैन, उसलाई नेपालको सामाजिक बनोटबारे थाहा छैन। तपाईँ भन्नुहोस् त, युरोपियन युनियन जस्तो मुलुक जसलाई कतिपय अस्थिरता निम्तिनुमा त्यहाँको लगानी पनि जिम्मेवार छ भनेर हामी भन्छौँ, खुलेर भन्दाखेरि भन्छौँ। त्यहाँ गएर कुन चाहिँ राजदूतले भनेको छ कि म 125वटा जात जाति भएको देशबाट आउँछु, म 123वटा भाषा बोल्ने देशबाट आएको छु, 2 दिन 4 दिन हिँडेपछि बल्ल 20-25 घरको गाउँ आउँछ, त्यो 20-25 घरको गाउँमा सबै थरीका जातका मान्छेहरू त्यहाँ गएर बसेका छन्, भूगोलले छुट्याएका मान्छेदेखि बाहेक। त्यहाँ मधेसी भनिएको मान्छे नहोला, जनजाति भनिएको मान्छे नहोला, तर दलित भनिएको मान्छे हरेक गाउँमा छ। त्यो आवश्यकता, एकअर्काको अन्तर्निर्भरता कति हजार वर्ष पुरानो छ। हाम्रो समाज कस्तो छ भनेर हामीले कुन चाहिँ राजदूतले बुझाएको छ? तपाईँलाई म प्रत्येक 10 किलोमिटरमा लुगा फेर्ने ठाउँमा पुर्याइदिन्छु भनेर एउटा राजदूतले भन्नुहोस् त, साँच्ची हो? Are you sure? Really? I can't believe भन्छ। तिमी जाऊ आफै हेर भनेर भन्यो भने अनि तपाईँ भैरहवाबाट सुरु गरिदिनुहोस् त यात्रा, बुटोल आइपुगुन्जेलसम्ममा त पुरा बाउलाको सर्ट लगाइसक्नुपर्छ। तानसेन पुगुन्जेलसम्ममा तपाईँले पातलो ज्याकेट खोजिसक्नुपर्छ। अनि अन्नपूर्ण बेस क्याम्पमा पुर्याइदिनुहोस् त राउन्ड ज्याकेटमा पनि। तपाईँले एक दिनको यात्रामा चारचोटि लुगा फेर्नुपर्ने हुन्छ। भन्नुहोस् न, हामी 10 किसिमबाट डेड बडी व्यवस्थापन गर्छौँ, कसले कल्पना गरेको छ? अनि पहिलो कुरो हिमाल, दोस्रो कुरो बुद्ध, तेस्रो कुरो कसैले माने पनि नमाने पनि तेस्रो कुरो भनेको गोर्खा नै हो। गोर्खाली सैनिकको वीरताले गर्दाखेरि म त्यही गोर्खाको मूल भूमिबाट आएको भन्नुभयो भने पनि चिन्छन् मान्छेले। अर्को शेर्पा नै हो। मलाई जर्मनीमा I'm from Nepal भन्ने बित्तिकै बाटो हिँड्ने मान्छेले पनि I'm from Nepal भनेर सुन्ने मान्छेले शेर्पा भनेर सोध्थे। मैले शेर्पा यस्तो हुन्छ उस्तो हुन्छ, म शेर्पा भन्दा त्यो विषयमा फरक छु, यसरी फरक छु, मेरो नाक फरक छ, मैले किन भन्नुपर्छ विदेशमा गएर? म त नेपाली भएर गएको छु नि। त्यो भएर are you Sherpa भन्ने बित्तिकै yes Sherpa, proud to be a Sherpa भन्ने, शेर्पा भन्ने बित्तिकै उसले हिमालको कुरा गर्ने हो, हिमालको कुरो भनिदिने, सम्मानित भएर फर्किने हो। चौथो कुरो। अब पाँचौँ कुराको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो जटिल सामाजिक बनोट हाम्रो सम्पत्ति हो। यसलाई हामीले विवाद गर्ने विषय, झगडा गर्ने विषय, राज्यको नामाकरण हुन सकेका छैन, देखिरहनु भएको छ नि। हिजो हामीले उरालेको विषय हो नि त यो।
ती प्रकृतिले सिँगारिएको देशमा छौँ र 10-15 लाख पर्यटक भित्र्याउनको लागि चाहिँ अभियान नै सञ्चालन गरिरहेका छौँ,
रोइराखेका छौँ, रुँदै कराउँदै 10 लाख भन्छौँ। 34-35वटा कति राजदूत छन्, तिनीहरूले राम्रो काम गरिदिनु, 20 लाख पर्यटक त्यसै आउँछन्। तर देश चिनेका, को कसको भाइ पर्छ, को कसको साडु पर्छ, को कसको सासू पर्छ, को कसको साथी हो, को लगौटिया यार हो, को सँगै पढेको होइन, त्यसले देश चिनेको कति छ? त्यसले 20वटा हिमालको नाउँ भन्न सक्छ, 5वटा बुद्धको नाउँ भन्न सक्छ, 15-20वटा जात जातिको नाउँ भन्न सक्छ, संस्कृतिका मुख्य दुई चारवटा कुरा भन्न सक्छ, कुन हिमालमा कसरी जाने भनेर सोध्यो भने बाटो भन्न सक्छ। यस्ता कुराहरू यसमा बेस भएर नेपाल चिनेको मान्छे पठाउनुहोस्, यो वर्षको हाम्रो कोटा पुग्यो भन्नुपर्ने स्थिति आउँछ।
यहाँको भूमिका के छ अब पर्यटन क्षेत्रको विकासका लागि? यहाँले चाहिँ थुप्रै समस्याहरू त औल्याउनु भयो, यहाँले चाहिँ के पहल चालिरहनु भएको छ?
होइन, यस्तो छ सर, अब के हुन्छ भने हामी त अहिले सार्वजनिक पदमा छैनौँ। मैले गर्न सक्ने भने त लेख्ने हो, निरन्तर लेखिराखेको छु, हिमालबारे लेखिराखेको छु। मेरो लेखनलाई पत्याएको पनि छ। मेरो बियोन्ड the Himalayas भन्ने किताब अहिले त अमेरिकी प्रकाशक आई युनिभर्सबाटै छापिया छ। अब तपाईँले त्यो अमेजन.कममा पनि किन्न पाउनुहुन्छ, आई युनिभर्समा पनि पाउनुहुन्छ, बार्न्स एन्ड नोबेलमा पनि किन्न पाउनुहुन्छ। सारा कुरा गर्दैछु, कृतिहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्दैछु, होइन, अनि ठाउँ ठाउँमा प्रचार गर्दैछु। तपाईँहरूले यसरी नै टक सो गर्दै हुनुहुन्छ। हामीले जसलाई मुलुकको मार्केटिङ गर्न पठाएको हो उसैले मुलुकको बदनाम गरेर आउँदैछ भन्दैछु। 12 क्लास पढेर गएका विद्यार्थीहरूले नेपाल केही चिनेकै छैनन्। त्यो त Europe, America, Japan, Germany, Australia कहीँ युनिभर्सिटीमा त भर्ना भएको छ नि, कलेजमा भर्ना भएको छ। त्यसको प्रोफेसर होला नेपाल आउने, त्यसको घरबेटी होला नेपाल आउने, अनि उसले सोध्छ तिम्रो देश त यस्तो रहेछ, ऊ त घुम्या छ, ऊ त कहीँ घुम्या छैन, हाम्रो मान्छे त घुम्या छैन, अनि तिम्रो देश त यस्तो रहेछ उस्तो रहेछ भन्दा यिनीहरू बोल्न सक्दैनन्। बोल्न नसकेपछि लाज हुँदो रहेछ। लाज भइसकेपछि अनि यहाँ बाबुआमालाई हिमाल सम्बन्धी किताब पठाइदिनुहोस् भन्दा रहेछन्। पैरवी बुक हाउसले मलाई भन्छ, उसले अरूले छापेको किताब पनि ल्याएर राखेको हुन्छ, सरको किताब किन्ने मान्छे आउँदाखेरि सेटै दिनुहोस् भन्ने मान्छे आउँछन्। मैले ठ्याक्कै बुझेँ, ती त्यस्तै छोराछोरीका बाबुआमाहरू हुन् जो हिमाल सम्बन्धी किताब लिन जान्छ। तपाईँलाई एउटा पछिल्लो एउटा उदाहरण भनौँ, लन्डनको कुनै युनिभर्सिटीको यो एलएलएम प्रोग्रामको एकजना ऊ हुनुहुन्छ, यो संयोजक चाहिँ डेभिस कोस्टा भन्ने मान्छे। अस्ति भर्खर उसले मलाई एउटा इमेल लेखेर के सोधेको थियो भने हाम्रो केही विद्यार्थीहरूले चाहिँ यो थोराङमा गएर पिकनिक मनाएर आएको भनेर भने त्यो सम्भव छ भनेर सोध्यो। मैले बुझिहालेँ, त्यो कहीँ नदेखेको विद्यार्थीले आफ्नो देशको बारेमा उसले राम्रो कुरो भनेको सुन्दा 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 लाज भएर केही थप्यो, थप्दा गलत थप्यो, अनि नेपालीहरू झुटो बोल्छन् भन्नु त भएन। अनि मैले उसलाई जवाब के लेखिदिएँ भने उनीहरूले प्याक्ड लन्च युज गरे होला, खानेकुरा यहीँ प्याकिङ गरेर लिएर जाने, त्यहाँ बसेर खाने, आधी घन्टासम्म बस्न सकिन्छ, त्यस पछाडि जाने। त्यहाँबाट त त्यहीँ गएर खाना तयार गर्न चाहिँ सकिँदैन। 4 बजे राति उठेर हिँड्नुपर्छ, 7 बजे हुन्छ, घाम लागेपछि हिँड्नु हुँदैन, किनभने हिउँले समातेको खुट्टा ढुङ्गा छोडिदियो भने लाग्छ, घाइते हुनसक्छ, मान्छे मर्न सक्छ। तर बसेर प्याक लन्च युज गर्न सकिन्छ भनेपछि त्यो ढाँट्ने विद्यार्थीको पनि इज्जत रह्यो, उसको पनि जिज्ञासा शान्त भयो। मैले गर्न सक्ने त व्यक्तिगत रूपमा यही त हो नि भनिराखेको छु।
तपाईँको साहित्यिक यात्रातिर कुरा मोड्न चाहे, तपाईँले थुप्रै यो प्रकृतिसँग आबद्ध रहेर लेखहरू लेख्नुहुन्छ, कृतिहरू पनि तपाईँले अब पर्यटन विधामा त कलम चलाउने लगभग पहिलो नै कवि तपाईँ भन्नुपर्छ, यात्राकार भन्नुपर्छ। कसरी जाग्यो प्रकृतितिर प्रेम, हिमालतिर?
तपाईँले सोधिहाल्नुभयो। एउटा रमाइलो कुरा के छ भने 2042 सालमा यो एउटा वक्तृत्व कला प्रतियोगितामा म नेपाल फर्स्टमा आएँ, स्वर्ण पदक जितेपछि त्यस्तै प्रतियोगिता संसारका अरू देशमा पनि भएर छ। यो रेयुकाई भन्ने संस्थाले आयोजना गरेको छ अन्तर्राष्ट्रिय जगतमा। अनि मेरिट लिस्टबाट 15 जनालाई जापान बोलायो। 15 जना जापान जान पाउने मेरिट लिस्टमा म पनि परेँ। मैले अब अलिक पुरानो कुरा अब बिर्सेँ पनि होला। 41 देशमा यो प्रतियोगिता आयोजना भएको अनि एकै किसिमबाट ऱ्याङ्किङ मूल्याङ्कन गरिएको र मेरिट लिस्टमा बोलाएको भन्ने जस्तो लाग्छ मलाई अहिले। अब धेरै पुरानो कुरा भयो। म नेपालबाट आएको भन्ने सुन्ने बित्तिकै धेरै जापानी साथीहरू नजिक आए र उनीहरूले के भने भने, तपाईँ त नेपालबाट आउनुभएको, भगवान् बुद्धको लुम्बिनीको घर लुम्बिनीबाट आउनुभएको, जबकि हाम्रो कार्यक्रम साकादेन भवनमा छ। साकादेन भने साका भनेको शाक्यमुनि, then भनेको जापानिजमा घर, बुद्धको घरमा कार्यक्रम छ। तपाईँ त उहाँ जन्मेकै ठाउँबाट आउनुभएको, लुम्बिनीको माटो ल्याउनु भएको छ कि भनेर सोधे, हामीलाई उपहार भगवान् बुद्धको आशीर्वाद ल्याउनु भएको छ कि भनेर सोद्धा रहेछन्। अनि धेरैले चाहिँ हिमालबारे सोद्धा रहेछन्। संजोग आम नेपाली जस्तै मान्छे, भर्खर आइएससी गरेको मान्छे, त्यस बेला मैले के नै गरेको थिएँ र आम नेपाली जसरी हिमालमा मतलब राख्दैनन् त्यसरी नै मैले पनि हिमालबारे मतलब राखेको थिएन, लुम्बिनी पनि पुगेकै थिइनँ। अब लुम्बिनीबारे त यसो अलिअलि तराईतिर भएको ठाउँ यसो अलिअलि ट्याक्टुक कुरो मिलाएँ। हिमाल पनि यो डाँडामाथि यसो हिउँ अडेको देखेको, अहिले आम मान्छेको धारणा के छ त्यही त हो नि, डाँडाको टुप्पोमा हिउँ अडिएपछि हिमाल हुन्छ भनेर अलिअलि भने। तर के मिलाएँ भनेदेखि नजिकै गएर चाहिँ हेरेको छैन, अलि टाढै पर्छ घरबाट। उनीहरूले त के भन्छ, एभरेस्ट त तिमीसँगै छ, तिमीहरू त मौका मिलाएर गइरहन्छौ होला हो कि भनेको थिएँ। अलि टाढै छ, त्यसले गर्दाखेरि मौका मिलिसकेको छैन अझै जान, टाढाबाट चाहिँ देखाएको छु भनेर टाकुर टुकुर यसो पनि मिल्ने उसो पनि मिल्ने भनेर म ढाँटढुँट गरेर फर्केँ इमान्दारीपूर्वक भन्दा। अनि फर्केर आइसकेपछि चाहिँ म लुम्बिनी गएँ। पहिले भगवान् बुद्धसँग क्षमा मागेँ, मैले तपाईँको दर्शनै नगरिकन तपाईँको सन्देश भनेर केही केही कुरा तलमाथि गरेँ होला, आलो काँचो केटो मलाई क्षमा गर्नु होला भनेर मैले क्षमा मागेँ। अनि हिमालतिर गइसकेपछि त के को मैले सोचे यस्तो हिमाल हुन्छ, के को मैले सोचे यस्तो हिम नदी हुन्छ। मैले हिम नदी भने त आधा पग्लेको हिउँ आधा बग्दै पानी नै बुझेको छु। हिउँ नदी भनेको एउटा ठुलो क्रसर इन्डस्ट्री भन्दा पनि ठुलो चाहिँ यो नेपालभरिका सबै क्रसर इन्डस्ट्री थुपार्दा एउटा खुम्बुको ग्लेसियर हुन्छ भनेर त मलाई के थाहा। ग्लेसियर भनेको ढुङ्गाको थुप्रो भनेको के थाहा। सगरमाथा चढ्न जाने मान्छे 5400 मिटर त बेस क्याम्पमा पुग्दा चढिसक्छ र रातभरि समुद्रमा मुनि माथि त्यो ओछ्यान हालेर सुते जस्तो रातभरि मुनि हिउँ चल्छ र माथि भूकम्प गए जस्तो ओछ्यानमा सुत्नुपर्छ भन्ने के थाहा। 15-20 फिट अग्ला हिउँका खम्बाले ढुङ्गाको टोकी लाएर उभिन्छ र घामले छेकिएर खम्बा बन्छ भन्ने के थाहा। यो चिज त कुनै नेपालीले देखेको छैन। सगरमाथा चढ्दा भर्याङको प्रयोग हुन्छ भनेरै नेपालीले थाहा पाएकै मेरो किताबको बोक्रोबाट हो। कोही त पुगेकै छैन। शेर्पालाई थाहा छ, शेर्पा त यता आइपुगेकै छैन, ऊ त उतै काममा छ। विदेशी त आयो, हिमाल चढ्यो, गइसक्यो। अनि यो त आम नेपालीले देखेका छैनन्। अब के छ भने आम नेपाली नदेख्ने भनेर सबैले नराम्रो भन्नु हुँदैन। कसैलाई समय नमिलेर, कसैलाई पैसा नपुगेर, कसैलाई स्वास्थ्यले नदिएर पनि होला। कोही मान्छेलाई साँच्चै जान्छु नै भनेर पनि हुँदैन। कोही मान्छे हिमालको फेदीमा पुग्न सक्दैन, उसको नाकमुखबाट रगत आउन थाल्यो भने जानु पनि हुँदैन, हामीले पनि जान सुझाउँदैन। तर आम रूपमा सक्ने मान्छे, यहाँबाट विदेश ट्रिप हानिने मान्छे, थाइल्यान्ड जाने, पटाया जाने, घुमेर आउने, सिङ्गापुर जाने, घुम्ने, स्विजरल्यान्ड रमाइलो छ भनेर छुट्टी मनाउन जानेहरू त नेपालीहरू पनि छन् नि। हो, तिनले चाहिँ मुलुकलाई उपेक्षा गरेर गएका र स्विजरल्यान्ड गएका मान्छेहरू स्विजरल्यान्डको होटलवालाले तिमी के हेर्न आएको यहाँ, हामी त छुट्टी हुँदैन नेपाल जान्छौँ, तिमी के हेर्न आएको भनेको त कान्तिपुरमा मैले पशुपति मुरारकाको संस्मरण नै पढेँ नि। यस्तो देशमा हामीले गर्नुपर्ने कुरा त धेरै छ, तर व्यक्तिले गर्ने कुरा थोरै हुन्छ। तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, हिमाल पग्लिँदैछन्, ग्लोबल वार्मिङ, ग्लोबल वार्निङ भइरहेको छ, तर सगरमाथाको फेदीको मान्छेले सगरमाथा बचाउन केही पनि गर्न सक्दैन। त्यो त बिरुवै उम्रिँदैन, बिरुवा हुर्किँदैन त के गर्न सक्छ? त्यो हामीले गर्नुपर्छ। त्यही भएर साझेदारी, ग्लोबल साझेदारी भनेको पनि त्यही हो। अमेरिकाको क्लोरोफ्लोरोकार्बन हाम्रो वनको बोटले खाइदिइरहेको छ नि, त्यही भएर त हामीले कार्बन ट्रेड, हामीले क्षतिपूर्ति पाइरहेका छौँ। तिमीले बिगारेको विश्व हाम्रो रुखले सफाएर हामीले पैसा पाइरहेका छौँ। यसैले यो सगरमाथा हाम्रो मात्रै होइन, हिमालको रेन्ज हाम्रो मात्रै होइन, हाम्रो हो, गौरव गरौँ, जोगाउने काम सबैको छ। त्यसैले लाग्नुपर्ने हुन्छ। देशकै कुरा गर्नुहुन्छ भने त तपाईँको अघिकै प्रश्नमा जाउँ, अमेरिकाको अलास्कामा भएको एउटा राष्ट्रिय निकुञ्जभन्दा नेपाल 10 गुणा सानो छ। अमेरिकाको अलास्कामा भएको एउटा राष्ट्रिय निकुञ्ज गाडीमा घुम्न 10 दिन लाग्छ। कहाँ कुन रुख रोप्ने, कहाँनिर बास्केट झुन्ड्याउने, कहाँनिर खेल मैदान बनाउने, कहाँनिर गल्फ कोर्स बनाउने, कहाँनिर हात्तीको प्रजनन केन्द्र राख्ने सम्म उनीहरूको सिङ्गो नक्सा छ र त्यो नक्साका आधारमा त्यो राष्ट्रिय निकुञ्ज चल्छ। प्रकृतिले आफैले हिरा मोती भरिदिएको जात जाति पठाएको यो देश हामी मिलाउन नसकेर हामी लठीभद्र छौँ, रणभुल्ल छौँ। जात जाति भनेको सानो कुरो हो, सम्पत्ति हो। चीनको सी जिनपिङले, अमेरिकाको डोनाल्ड ट्रम्प जस्ता मान्छेले नेपाल जस्ता सानो देशमा पनि हामीभन्दा धेरै जात जाति भए, हामी पनि दुई चारवटा जात जाति विकास गर्नु पर्यो भनेर मन्त्री परिषदले निर्णय गरेर हुन्छ? हुँदैन। हजारौँ वर्षको इतिहास, साहित्य, सङ्गीत, कला, भाषा, उत्पत्तिका कथाहरू, वेदका हाराहारीका उत्पत्तिका कथा छन् मुन्दुममा। सबै जातिका धर्मग्रन्थमा उत्पत्तिको कथा छ, भाषा छ 1000 वर्षको, सानो कुरा हो? यो त हाम्रो त सम्पत्ति थियो, तर सम्पत्ति जोगाएर राख्न सकेन भने चोर लाग्छ, घुनकिरा लाग्छ, पुत्ला लाग्छ, अरूले लान्छ, लुट्छ, सम्पत्तिवाला सङ्कटमा पर्छ। हामी कहाँ पनि भएको त्यही हो।
कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। धेरै कुरा गर्ने मन त थियो र पनि कार्यक्रमको निर्धारित समय सकिएको छ र मैले तपाईँलाई सोध्न नसकेको या नजानेको र तपाईँले भन्नै चाहेको कुरा भन्न सक्नुहुन्छ।
अब एउटा कुरो चाहिँ मैले के चाहिँ भन्नुपर्ने छ भने हामी 10 लाख टुरिस्ट, 10 लाख टुरिस्ट भन्छौँ। के भनेको त्यो भनेको मैले बुझेको छैन। तपाईँ सङ्ख्यामा टुरिज्म बढाएर 10 लाख होइन 20 लाख आए पनि केही हुँदैन। म अहिले कुनै देशको नाउँ अपमान गर्न चाहन्न। केही टुरिस्ट हामी कहाँ यस्ता आउँछन् जसले $2 पनि खर्च गर्दैन। एक कप चिया र एउटा पाउरोटी ठोसी ठोसी खाएर हिँड्छ, सुतेको ठाउँबाट झोलामा तन्ना हालेर हिँड्छ। त्यस्तो टुरिस्ट ल्याएर तपाईँलाई के फाइदा छ? जबकि त्यही नजिकको भुटानमा देश छोड्ने बेलामा चाहे फुन्चुलिङबाट यो सतहबाट छोड्नुहोस्, चाहे पारो विमानस्थलबाट उड्नुहोस्, तपाईँ कति दिन भुटान बस्नुभयो इन्ट्री र एक्जिटबाट देखिजान्छ। त्यति डलर खर्च गरे, दिनको $200 बराबर खर्च गरेको स्थिति देखिनुपर्छ। होइन भने त्यही स्थानीय विमानस्थलमा खर्च गरेर $200को पुर्याउनुपर्छ। दिनमा एटलिस्ट घटीमा पनि $200 खर्च गर्ने टुरिस्ट मात्रै भुटानले भित्र्याउँछ, अरू भित्र्याउँदैन। स्पेन भनेको कति शक्तिशाली देश हो तपाईँलाई थाहा छ, आइसल्यान्ड तपाईँलाई थाहा छ, डाक्टरहरूको टिमले आएर विश्वकप फुटबल खेलेर गयो, 3 लाख जनसङ्ख्या भएको देश। स्पेनमा जनसङ्ख्याको दोब्बर टुरिस्ट आउँछन्। आइसल्यान्ड टुरिज्मले धानिएको देश हो, त्यसको आफ्नो केही पनि छैन। तपाईँ विचार गर्नुहोस्, 3 लाख जनसङ्ख्या भएको ठाउँमा कति लाख टुरिस्ट आउँछन् होला। र टुरिस्ट जस्तो झोलामा पैसा बोकेर आफूलाई छुने सबै मान्छेलाई बाँड्दै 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 हिँड्ने कोही पनि हुँदैन। नेपाल देश त एउटा अचम्मको देश छ। मैले अघि भने राजदूत जसले नेपालको मार्केटिङ गर्नु पर्थ्यो उसलाई नेपालबारे केही पनि थाहा छैन। करियर डिप्लोमेट रहेछ, परराष्ट्र मन्त्रालयको कर्मचारी रहेछ भने टाईको गाँठो मिलेको मिलेन, पेन यहाँ झुकिएर हालेकै हालेन, कोटको फ्ल्याप कता फिर्किएछ, टकिङ पोइन्ट क्रमबद्ध छ कि छैन, जुत्ता टल्किया छ कि छैन, काँटा चम्चा बज्छ कि बज्दैन, उसको ध्यानै त्यही छ। त्यसले त्यो सबै मिलायो अरे देशलाई के फाइदा छ? त्यसको कोटको फ्ल्याप भित्रै पर्या रहेछ अरे, टाईको गाँठ चिटिक्क मिल्या रहेछ अरे, नेपाललाई फाइदा छ? डोनाल्ड ट्रम्पको टाईको गाँठो सधैँ बाङ्गो हुँदाखेरि पनि ऊ अमेरिकाको राष्ट्रपति नै हो, तर हाम्रो एउटा राजदूतलाई गाँठोसँग सरोकार छ, 25 चोटि ऐना हेर्छ, छामिरहन्छ बिचबिचमा। ध्यानै देशलाई केही गरौँ। अब राजनीतिबाट आधा जान्छन् होइन, राजनीतिबाट जाने मान्छे के? हिजो जेल नेल बसेको थिएँ, दुःख पाएको थिएँ, पार्टीले मूल्याङ्कन गरो, राम्रो भयो मेरो त भन्छ। राजदूतले गर्नुपर्ने काम के हो पनि थाहा छैन, देश चिने पनि छैन, आधा उमेर जेलमै बिताएको होला। जेलमा बिताउनु कुरो एउटा सकारात्मक कुरै होला, उसले जानुपर्ने ठाउँ राजदूत होइन नि। तपाईँलाई म इमान्दारीपूर्वक भन्छु, तपाईँले अहिले मलाई मेरो घरमा मोटर बिग्रियो, सरले गएर बनाइदिनुहोस् न भनौँ भने म जान्छु। मैले नयाँ कपडा लिएर आएको थिएँ, एउटा सुट सिलाउनु थियो, सर जाउँ न भनौँ भने म जान्छु। मेरो घरमा भोलि पिताजीको श्राद्ध हो, सर एकचोटि गइदिनु पर्यो नि भन्यो भने म जान्छु। जुन काम मैले जान्दिनँ मैले बेलैमा त्यो मान्छे किन म राजदूत भएर, त्यो के भर्याङ मुनि बसेर खरदारले दर्ता चलानी गरे जस्तो हो राजदूत भनेको, देशको प्रतिनिधित्व गर्ने होइन। राजदूत भएर जाने नालायकहरूप्रति पनि मेरो त एकदम ठुलो क्षोभ छ। यही कुन चाहिँ संवैधानिक आयोगमा, कुन चाहिँ के आयोगमा, कुन के आयोगमा, कुन के आयोगमा जाऊ न, तिमीलाई पठाइदिने राजनीतिमा ठुलो मान्छेहरू छ, तिमी त क्रेनले टिप्ने मान्छेहरू छौ, तर राजदूत भएर गएर देशको बेइज्जत नगर। राजदूतलाई हेरेर नेपाल कस्तो छ भन्ने ठहराउँछन् उताको मान्छेले। तिम्रो अनुहार हेरेर उताको मान्छेले नेपाल चिन्ने हो। जब नेपालै चिनेका छैनौ, 10वटा हिमाल चिन्दैनौ, पाँचवटा बुद्ध चिन्दैनौ, 20वटा जिल्ला घुमेका छैनौ, कुनै पर्यटकीय ठाउँमा पुगेका छैनौ, कुनै भाषामा कमान्ड छैनौ, किन राजदूत भएर जान्छौ साथी हो? बरु यहीँ जाऊ न, अख्तियारमा जाऊ, निर्वाचन आयोगमा जाऊ, समावेशी आयोगमा जाऊ, वित्त आयोगमा जाऊ, केमा जाऊ, शिक्षा आयोगमा जाऊ, बरु गर। राजनीतिमा जाऊ, मेयर हौ, टिकट पाऊ, गर।
हुन्छ, कार्यक्रमको निर्धारित समय सकिएको छ। एकदमै मिठो कुरा गर्न पायौँ। तपाईँको साहित्यसँग केन्द्रित रहेर साहित्यिक यात्राको विषयमा कुनै अर्को कार्यक्रममा पनि हामी कुराकानी गर्नेछौँ। अत्यन्तै व्यस्तताका बावजुद तपाईँले समय दिनुभयो, साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि बोलाउनु भयो, मलाई आफ्नो कुरा भन्ने मौका दिनुभयो। जसरी आम सञ्चार गृहहरूले मलाई बोलाइराखेका छन्, तपाईँले पनि बोलाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र पछिल्लो समयमा नेपालले सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ नि, त्यसलाई चार पाँचवटा चक्का, यो एउटा गाडी हो, चारवटा चक्का छन् भन्ने सम्झिँदा पनि एउटा राजदूत हो। त्यो चक्काको हावा खुस्किएपछि सुखी नेपाली समृद्ध नेपाल हुँदैन, किनभने पैसा दिने मान्छेलाई यहाँ फकाएर ल्याउन पठाउने मान्छे त्यो हो, एजेन्सी त्यो हो, नेपालको एजेन्ट त्यो हो। त्यो एजेन्टमा कस्ता मान्छे पठाउनुपर्छ, सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। तपाईँको यो अवसरको लागि धेरै धेरै धन्यवाद। मलाई सुनेर, मलाई हेरेर साथ दिनुभएकोमा आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। प्रणाम।
हस्, नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो पूर्व सहसचिव एवं वरिष्ठ नियात्राकार, साहित्यकार एवं लेखक प्रतीक ढकालज्यू। उहाँसँग हामीले समग्र देशको अवस्थाको विषयमा केन्द्रित रहेर छलफल गर्यौँ। हुन्छ त, आज भने कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।